तपाईँहरूले।
पारा टाइपको सुज रहेछ नि त होइन त।
एकदमै पारावाला त्यही दिन सेम डे डेलिभरीको सुविधा चाहिँ पाउन सक्नुहुन्छ। इन्ट्रेस्टेड हुनुहुन्छ भने डिएम गर्नु होला। एकदम गरौँ हो कि लाएर खेल्नु कम्फोर्टेबल होला र तलको पार्ट पुरै ग्लो गर्छ, नुनदेखि सुनसम्म, त्यति मात्र बुझ्नु न।
फर्स्टचोटि यो सुज हेरिराख्नु कसले लगाएर फोहोर पारिसकेको जुत्ता दियो क्या हो भन्ने हुँदो रहेछ।
हजुर हजुर हजुर। त्यसो मेडिना, स्पार्ता, कारियो, यसरी यसरी।
यो पाइलट ज्याकेट लगाएर प्लेन उडाउने कि साइकल चलाउने?
अब यसै गरी अब हामीसँग छ अर्को ज्याकेट भनेको।
So hello guys, welcome back to new price hunt video. र आज हामी प्राइस हन्ट गर्ने काम फेरि पनि तामा फेसन वेयर जुन चाहिँ गङ्गबुमा रहेको छ त्यहीँ चाहिँ छ भने दाइले के भन्नुहुन्छ भने आज कपडाको र जुत्ताको प्राइस किलर राखिदिन्छु भन्नुभएको छ। ल कपडाको अप्सन हेरौँ ल सर र पहिला सुरु यस्तो यस्तो बबाल ट्रेन्डी आउटफिटहरू लिएर आउनु भएको छ नि दाइले, टक्क लाएर हेर्नुहोस् न। यो हेर्दाखेरि तपाईँले एउटा मात्र देख्नु होला कि जिन्स पनि मिक्स भएको छ कि त्यस्तो बबाल। अनि फेरि यो ज्याकेटमा चाहिँ दाइले प्राइस यस्तो ड्रप गरिदिन्छ सोच्दै नसोच्नुहोस् क्या तपाईँले, भिडियो अन्तिमसम्म बस्नु होला होइन, प्राइस तपाईँले नसोचेको रहन्छ। त्यसै गरी यता आउनुहोस् त, हल्का स्निकर्सहरूको कलेक्सन हेरिदिनुहोस्। भ्यान्सहरूमा यस्तो प्राइस राखिदिनु भएको छ नि दाइले, कुरै नगरिदिउँ होइन। अनि त्यसै गरेर नयाँ नयाँ यस्तो क्वालिटी नि अक्खा छ कि यस्तो दामी क्वालिटीको यस्तो प्राइस राख्नु भएको छ नि दाइले, म नै बिलिभ गर्न सकिरहेको छैन कि, सोच्नुहोस् न। त्यसै गरेर आजको भिडियोमा चाहिँ स्पेसली बास्केटबल सुजहरू पनि हामी हेर्छौँ, केही कलेक्सनहरू होइन। यस्तो पारा टाइपको छ क्या यो, हेर्नुहोस् न, एउटै सुज हो डिफ्रेन्ट कलरमा क्या, भनेपछि तपाईँले बल खेलिराख्नु भने तपाईँको बलमा होइन कि त्यहाँदेखि खुट्टामा हुन्छ क्या सबैको, त्यो भयो होइन। स्निकर्सहरूको कलेक्सन नर्मल्ली आइ नै हाल्छ, प्राइस अलवेज किलर रहन्छ, डेलिभरीको अप्सन के कस्तो रहन्छ, क्वालिटी के रहन्छ, हाम्रो भ्युहरूको लागि सम्पूर्ण कुराहरू डिटेलमा बुझ्ने छौँ। So without any further ado let's start. Hello sir, नमस्ते, तपाईँलाई स्वागत छ त लर्निङ नेपालमा।
हजुर सबैजनालाई नमस्ते छ। फेरि पनि तामा फेसन वेयरको अर्को नयाँ युट्युब भिडियोमा सबैजनालाई स्वागत छ। आज चाहिँ हामी अलिअलि लुगाको भेराइटी सँगसँगै स्निकरहरूको कलेक्सन मिलाएर जे जे सकिन्छ यो फ्लोरमा भएको कुराहरूलाई क्याप्चर गरेर तपाईँहरूलाई देखाउने कोसिस गर्छौँ।
हजुर, सुरुवात हामी केबाट गर्छौँ दाइ?
अब यस बास्केटबल जुत्ताहरूबाटै गरौँ। मेरो अगाडि रहिरहेको हामीसँग थुप्रो भेराइटीमा बास्केटबल सुजहरू पाउन सक्नुहुन्छ तपाईँहरूले। यदि तपाईँहरू बल खेल्नुहुन्छ, यता राम्रो जुत्ता लिने सोचमा हुनुहुन्छ भने तामा फेसन वेयर तपाईँहरूको लागि बेस्ट अप्सन हुनसक्छ। सुरुमा मेलो देखाउन चाहिहालेँ। मेलो 1.1 लगभग रिक एन्ड मोर्टीको सिरिजहरू अभाइलेबल छ। एकदमै दामी क्वालिटीमा पाउन सक्नुहुन्छ। डिटेलिङ र क्वालिटी पनि मजाले देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै धेरै रिक एन्ड मोर्टीको मेलो सिरिजहरू हामीसँग वाइल्ड धेरै भेराइटीमा छ होइन। यो चाहिँ प्रिमियम क्वालिटीमा भयो भने योभन्दा अझ एक स्टेप तलको क्वालिटी चाहनुहुन्छ भने त्यो पनि मजाले पाउन सक्नुहुन्छ होइन।
यसको प्राइस चाहिँ कति रहन्छ?
यसको तपाईँलाई 8500 पर्न जान्छ, 75।
अनि यसको चाहिँ हाम्रो भ्युवरहरूलाई फिक्स हो कि अलिकति के मिलाउन सकिन्छ?
हजुर एकदम मिलाएर फिक्स प्राइस तपाईँहरूको भ्युवरहरूको लागि भनेरै ठ्याक्क 1000 रुपियाँ फरकमा पाउन सक्नुहुन्छ 8500 र 7500मा। अब क्वालिटी र कलर अप्सन त वाइल्ड धेरै पाउन सक्नुहुन्छ। सबैको आफ्नो फरक फरक नाम दिएको हुन्छ होइन। 1.1कै सिरिज होला, यो नम्बर 1 होला, यो के होला होइन। त्यसै गरी अब मेलोकै कलर अप्सनको कुरा गर्ने हो भने एउटा यो छ, यो पनि यही भेराइटीमा पर्न जान्छ तपाईँको। सबै बक्स प्याक पाउन सक्नुहुन्छ तपाईँहरूले है। यसै गरी हामीसँग यो छ, कलर अप्सन यसमै मात्र तपाईँले 8-9 वटा पाउन सक्नुहुन्छ होला सायद।
प्राइस कति अरे यसको?
75, 85 ठ्याक्क हजुर।
यहाँ भयो यो रेन्जमा राख्नु भएको सबै 75 हो।
हजुर एकदम यताको साइडको 75 भयो। 85मा हामीसँग धेरै अब काइरीको सिरिज यो एउटा पाउन सक्नुहुन्छ 85मा तपाईँले। त्यही अनुसारको क्वालिटी पनि पाउनुहुन्छ क्या तपाईँहरूले। यो डिस्प्लेको जुत्ता भयो अलिकति फोहोर छ, योपालि चाहिँ तपाईँहरूलाई बक्सबाट देखाउन सकिएन, त्यसको लागि माफी माग्न चाहेँ मैले होइन, नत्र बक्स प्याकै देखाउन पाएको भए अझ
हाम्रो भ्युवरहरूलाई लिँदाखेरि त बक्स प्याकिङ पुरै एकदम चटाचिटिक्क भएर आउँछ।
ए चट्याक चिटिके प्रपर तपाईँको सानो सानो डिटेलिङहरू पनि मजाले क्लियर पाउन सक्नुहुन्छ। दामी क्वालिटीमा 8500को काइरी। यो क्वालिटीको काइरी तपाईँहरूले जे मार्केटमा पाउन त पाइन्छ, नपाइने भन्ने हुँदैन, तर एकदमै कमैले बेच्नुहुन्छ, किनभने त्यस्तो डिमान्ड पनि छैन कि बास्केटबल जुत्ताहरूको।
ए
अलिकति महँगो सामानहरू स्टकमा राख्न पनि झ्याउने हुन्छ तपाईँको होइन। त्यही भएर एकदमै कमै ठाउँमा पाइन्छ। तर हामी चाहिँ आफू पनि बास्केटबल खेल्ने भएर होला पहिल्यैदेखि बास्केटबलमा एकदम रुचि राखेर दामी दामी भेराइटीहरू तपाईँहरूले मजाले पाउन सक्नुहुन्छ।
ओ
यसै गरी हामीसँग नाइक जिटी पनि छ होइन। अब यो मजाको अब स्प्रिङ सकहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, बल खेल्दाखेरि यसको कम्फर्ट फिल गरिन्छ होइन। अझ खेलाडीहरूले जिटी जम्पम्यान भनेर यसरी ब्रान्डिङहरू पाउनुहुन्छ भने यसको पनि आजको दिनमा तपाईँहरूलाई प्राइस पर्न जान्छ 7500 रुपिस। एकदमै सजिलो तरिकाले तपाईँहरूलाई पनि राइट ह्यान्ड साइडमा 75, लेफ्ट ह्यान्ड साइडमा 85 भनेर यसरी यो यतै जाने भयो।
यो कतातिर जाने भयो त? ए
7500मै तपाईँहरूले ग्र्याब गर्न सक्नुभयो है त।
ल ठिक छ।
यसै गरी अब थुप्रो छ क्या बास्केटबल जुत्ताहरूको कलेक्सन कुरा गर्ने हो भने यो लेब्रनको सिरिज भयो होइन। अब एनबिए कस्तो हुँदो रहेछ भनेपछि हरेक प्लेयरको नाममा आफ्नो जुत्ताहरू हुन्छ, मोडलहरू, सिग्नेचर सुजहरू हुन्छ। हामीसँग चाहिँ त्यसकै कपीहरू एकदमै दामी क्वालिटीमा जे होस् बल खेल्नको लागि तपाईँहरूलाई बवाल हुने खालको अप्सन पनि वाइल्ड धेरै। अब यो लेब्रनको सिरिज भयो, यो नर्मल जिटी जम्पम्यान ज्याक भयो, यो मेलो भन्ने प्लेयरको भयो, यो तिनवटा कलर होइन। यसै गरी हामीसँग अर्को कलर यता गयो भनेपछि आफै 7500 भनेर बुझ्दा भयो है त तपाईँहरूलाई अलिकति त्यही अनुसार बुझा गर्नु होला होइन।
ए ल ठिक छ। हाम्रो भ्युवरहरूले पनि ट्याक्क नोटिस गरिसक्नु भएको छ होइन।
अनि हामीसँग अब यो केडी भयो, अब केभिन डुरेन्टको भयो यो चाहिँ होइन। अब कलर वे पनि अब एकदमै युनिक कलर वेमा देख्न सक्नुहुन्छ। बास्केटबल जुत्ताहरू अलिकति बढी रङ्गिन चङ्गिन हुन्छ होइन, त्यो भनेको खेल्दाखेरि त्यो प्लेयरको खुट्टामा पनि अझ जाओस् आँखा भन्ने हिसाबले फोकस जान्छ कि।
ए फोकस होइन त।
जस हेर्नु न कलर नै यहीँ यसरी नै हेर्दाखेरि कस्तो साइको साइको कलरहरू देखिन्छ नि।
सही।
नर्मल लुगा लगाएर यत्तिकै हिँड्दाखेरि स्टाइल गर्छु भन्नको लागि चाहिँ अझ बेस्ट हुँदैन होइन, तर पनि बवाल हुन्छ तपाईँको गेम खेल्ने बेलामा चाहिँ दामी देखिन्छ। अब यसको साइजहरूको कुरा मैले साँच्चै केही पनि साइज भनिनँ जस्तो छ। नर्मल्ली चाहिँ 40देखि 43सम्म आउँछ, कुनै कुनैमा 44 आउँछ भने कुनै कुनैमा 39 पनि आउँछ। अब तपाईँहरू
कलर अप्सनहरू पनि त हामीसित अझै 3-4वटा भेराइटिज त अझै होला नि त होइन बास्केटबलको त, किनभने अप्सनै अप्सन धेरै हुन्छ।
हजुर अझै छ, अझै छ, हजुर हजुर वाइल्ड धेरै भयो। यो चाहिँ अब केडी भयो होइन, केभिन डुरेन्टको भयो
यो एकचोटि यो माथिको निकालिदिनुहोस् न।
हजुर यो वाला।
यो वाला पनि यता साइडको पनि क्या हाम्रो।
यो पनि तपाईँको काइरी नै भयो होइन। यो फेरि 85 भयो, यदि कोही इन्ट्रेस्टेड हुनुहुन्थ्यो भने यसमा 85 भयो, यो चाहिँ 85 वालामा पऱ्यो होइन। यसै गरी उहाँ अब तपाईँ दाइ इन्ट्रेस्ट हुनुभएकोमा चाहिँ अब काइरीकै जुत्ता भयो।
यो
अब कलर वे चाहिँ अलिकति त्यही वाला दामी खालको कलर वे पाउन सक्नुहुन्छ।
किनभने मिक्स छ क्या, हल्का ब्ल्याक ग्रिन त्यस पछाडिबाट यो मिक्स म्याक्स के कलर भन्छ होइन त्यो रहेछ होइन।
हजुर हजुर एकदम। अझै हेर्नुहोस् न, लेफ्ट र राइट पेयरमा पनि अलिकति डिफ्रेन्स देख्न सक्नुहुन्छ तपाईँहरूले।
ए पारा टाइपको सुज रहेछ नि त होइन त।
एकदमै पारावाला
पारा महाकसम।
एउटै पेयर हो हजुर।
ओहो।
बास्केटबल जुत्ताहरू चाहिँ अलिकति त्यही अनुसारको हुन्छ। जस बाहिरबाट पनि मगाउँदै हुनुहुन्छ, बलसल खेल्नुहुन्छ विदेशतिर, एउटा राम्रो जुत्ता लिने सोचमा हुनुहुन्छ भने तामा फेसनहरूलाई मजाले चुज गर्दा हुन्छ।
All over Nepal plus out of valley अनि त्यसरी वर्ल्ड वाइड सिपिङ त मजाले भइहाल्छ होइन।
हजुर डेलिभरीको सबै सुविधा पाउनुहुन्छ। नेपालले तपाईँलाई प्रोभाइड गर्न सक्ने तामा फेसनहरूले पनि गरिदिइहाल्छ, टेन्सनै नलिनु होला। देश विदेश बाहिर त भइहाल्यो, भ्यालीभित्र पनि भइहाल्यो, जाँदै नजाने डोल्पा सोल्पा टाढा टाढा फ्लाइट मात्रबाट जानेमा त्यस्तोमा पनि हामी
भ्यालीभित्रबाट अर्डर गरिराख्नु भएको छैन, विथिन कति आवरमा जाला?
टाइमिङ चाहिँ यस्तो हुन्छ, तपाईँले कति बेला अर्डर गर्नुहुन्छ भन्ने कुरामा फरक पर्छ। अब राति अर्डर गर्नुभएको छ भने बिहान फर्स्ट आवरमै पाउनुहुन्छ होइन। 12-1 बजे अर्डर गर्नुभएको छ भने त्यो बेला हामीसँग राइडरहरू झ्याप्प हुँदैन, अलिकति टाइम भइहाल्छ।
भयो भने त लगभग छिटै भइहाल्छ। ओहो
जस नर्मल्ली अब 12 बजेभन्दा अगाडि डेलिभरी गर्नु, जस अर्डर प्लेस गर्नुभयो भने चाहिँ तपाईँहरूले त्यही दिन सेम डे डेलिभरीको सुविधा चाहिँ पाउन सक्नुहुन्छ मजाले।
ल ठिक छ।
त्यसैको
अर्को फेरि पारा टाइपको मैले यहाँ सुज देखिरहेको छु, सायद एउटै पेयर होला होइन।
फेरि यो काइरीको एउटा जुत्ता थियो भनेपछि फेरि मेलोको हामीसँग वाइल्ड धेरै सिरिज छ कि। यो रिक एन्ड मोटी एकदमै यङ्स्टरहरूमा बास्केटबलमा सबैभन्दा बढी हाइप जुत्ता भन्दा पनि फरक पर्दैन। कलर वे भनेको लेफ्ट साइडमा ग्रिन र राइट साइडमा अलिकति पिच खालको कलर देख्न सक्नुहुन्छ। अलिकति एम्ब्रोइडरी डिजाइनहरू गरिएको छ, एकदम दामी क्वालिटीको जुत्ता हो, सबै हाई कपी हो। च्वाइक च्वाइक त गरिहाल्छ खेल्दाखेरि, अझ मजा आइहाल्छ तपाईँहरूको लागि। रिक एन्ड मोटी फेरि त्यही हो कि 1:1 के के हुन्छ नाम चाहिँ अझ एक्ज्याक्ट थाहा हुँदैन हामीलाई है, बल खेल्नेहरूले चाहिँ ढ्याक ढ्याक भनिदिइहाल्नुहुन्छ। रिक एन्ड मोटीसँग कोलाबोरेसन होला यो कार्टुनको एउटा।
यो जुत्ता लाएर खेलाएर कसम त बलला भन्दाखेरि सुजलाई नै बढी फोकस हुन्छ, फोकस अन सुज भन्ने आउँछ क्या।
हजुर हजुर हजुर, यो दामी खालको जुत्ता अभाइलेबल छ है यङ्स्टरहरूमा, त्यही अनुसारको हाइप पनि छँदैछ। साइज 40देखि 43सम्म। यसको पनि प्राइसिङको कुरा गर्ने हो भने आजको दिनमा तपाईँहरूले 8500 रुपिस पर्न जान्छ।
यो ए
प्रपर बक्स प्याक आउँछ है, सबै proper box pack, butter paper आउनुपर्ने हरेक कुरा आउँछ, टेन्सन नगर्नु होला। कृष्ण मेरो भाइ अलिकति सहयोग गरिदिनु पऱ्यो जुत्ता राख्न। त्यस पछाडि रिक एन्ड मोटी 1:1मा फेरि यो पनि अर्को मोडल रेयर सिरिजकै भयो।
ए
त्यो 85 थियो भने यो फेरि 75मा ग्र्याब गर्न सक्नुहुन्छ तपाईँहरूले। अब यसकै साइजको कुरा गर्ने हो भने 39बाट छ।
यो
कसै कसैको अझै यङ्स्टरहरूको अझ सानो साइज भएको बेलामा बास्केटबल जुत्ताहरूको साइज पाइएन भनेर समस्या भएर कुनै कुनैमा 39 पनि हामीले अभाइलेबल गराइसकेको छौँ। इन्ट्रेस्टेड हुनुहुन्छ भने डिएम गर्नु होला है त।
ल ठिक छ।
अब यसै गरी अब लेब्रोनको जुत्ताहरूको कुरा ए टन्न छ हौ यो जुत्ताहरू। बास्केटबल सिरिजको जुत्ताहरू चाहिँ वाइल्ड अप्सन पाउन सक्नुहुन्छ। भिडियोको स्टार्टै यहीबाट भयो। अल्छी लागेको छ भने स्किप नगर्नु होला, लास्टसम्म हेर्नु होला साथीहरू। दामी दामी अफर बिचमा हालेर तपाईँहरूलाई अझ मनोरञ्जन गराउने काम हामी गरिहाल्छौँ, टेन्सन नगर्नु होला है त। यो लेब्रोनको टुन स्क्वाडको कोलाबोरेसन भयो।
ल यो हेरिदिउँ त एकचोटि।
यो भनेको तपाईँको एउटा मुभीसँग कोलाबोरेसनवाला हो।
ए
लेब्रोन भन्ने बित्तिकै तपाईँको एउटा के हुन्छ भनेपछि जुत्तामा एकदम हेभिनेस फिल हुन्छ कि यो प्लेयर चाहिँ, यो प्लेयरको जुत्ताहरू तपाईँ यसो फिल गर्नु वेट होइन, एकदम गरुङ्गो के, लाएर खेल्नु कम्फोर्टेबल होला र जस्तो खालको।
भने जस्तो सोच चाहिँ आउँदो रहेछ यो लगाएपछि चाहिँ।
त्यसको धेरै यस म्याक्सिमम् सिरिजहरू एकदमै गरुङ्गो हुन्छ यसको चाहिँ, तर यो चाहिँ अलिकति लाइट छ कि यो चाहिँ।
यो साइज छुँदाखेरि पनि डिफ्रेन्ट फिल आइरहेछ, यो कपडाको मेटेरियलै फरक होला होइन त?
हजुर हजुर, धेरैजना लेब्रोन मन पराउने तर गरुङ्गो जुत्ता लाउँदा लाउँदै वाक्क भन्नुभएको छ भने यो टुन स्क्वाड यो मुभीको कोलाबोरेसनवाला हो होइन, त्यो एनिमीवाला जस्तो मुभीहरू छ।
ए प्रोपर ब्रान्डिङ रहेछ होइन।
हजुर हजुर, त्यो वाला हो। यो पनि तपाईँले आजको दिनमा 7500 रुपिसमा ग्र्याब गर्न सक्नुहुन्छ। त्यो मुभीको लाइन साइन यताउति होला। साइज 40देखि 43सम्म, सिग्नेचर त भइहाल्ने भयो।
यसको प्राइस कति त?
यो वाला चाहिँ हामीसँग साइज धेरै अभाइलेबल छैन, मैले अघि नै भनिहालेँ 75 र 85को रेन्जमा हो। दाइले सोधिहाल्नु भयो, यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने मात्र 7000 रुपियाँमा ग्र्याब गर्न सक्नुहुन्छ।
यो
हजुर, तर साइज हामीसँग 41 र 42 मात्र होला।
भनेपछि को लकी हुन्छ त 41 र 43 वाला होइन त?
हजुर, तर बास्केटबल जुत्ता यसले के अफर लायो भन्नु होला होइन, अलिकति महँगो हुन्छ, अब खेल्नेहरूलाई अझ थाहा हुन्छ, किनिरहेकोहरूलाई थाहा हुन्छ। अब त्यो फिल्ड बाहिरको अरू जुत्ताहरू त हामीसँग दामी दामी रेटमा पाउन सकिन्छ।
यसो गरौँ न, बास्केटबल त हामी यहाँ टन्नै सुजहरू देखिरहेको छौँ होइन, अब केही स्निकर्सको भेराइटिजतिर लागौँ न है।
हजुर हो, ल नर्मल स्निकरहरू हेरौँ है। यति बेलासम्म बस्नुभएको लागि धेरै धेरै धन्यवाद भइहाल्यो होइन। अब यसै गरी मार्केटमा एकदमै डिमान्ड भएको जोर्डन 1को सिरिजहरूले अझ हाइप लिइरहेको छ यो वर्ष। हामीसँग छ सुरुमा जोर्डन 1 स्पाइडर भर्स, साइज प्याटर्नको कुरा गर्ने भने 39देखि 43सम्म पाउनुहुन्छ। तलको पार्ट पुरै ग्लो गर्छ, यसमा चाहिँ स्वेट र लेदरको मिक्सरहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। अलिकति डिजाइनको कुरा गर्ने हो भने यो टल्किने खालको फेब्रिक त देख्नुभयो, लेदर पनि देख्नुभयो, अलिकति स्वेट पनि देख्न सक्नुहुन्छ। सबै कुराको मिश्रण एउटै जुत्तामा। प्राइसको कुरा गर्ने हो भने मात्र 5500 रुपियाँ। तलको सोल पुरै ग्लो गर्छ केटाहरू, टेन्सन नगर्नु होला। साइजको कुरा गर्ने हो भने आजको दिनमा 40देखि 43सम्म अभाइलेबल छ, कुनै कुनैमा 39 38 पनि छ। मेसेज गरेर आउनु होला नि त्यही अनुसार कलर।
ल ठिक छ, अर्को अप्सन हेरिदिउँ त।
अब यसै गरी रातो जुत्ता जोर्डन 1 झ्याप झ्याप देखाइहालेँ मैले तपाईँहरूको लागि होइन। एउटा छ हामीसँग लस्ट एन्ड फाउन्ड, एउटा छ हामीसँग जोर्डन 1 युनियन हाले है त। यसको पनि प्राइसिङको कुरा गर्ने हो भने तपाईँलाई आजको दिनमा मात्र 5500 रुपियाँ। अब कस्तो खालको, हजुर दुइटै जुनले पनि तपाईँहरूलाई 5500 रुपियाँ पर्नु गयो।
जुनले पनि
अब कस्तो खालको लेदर युज भएको छ भने हेर्न चाहनुहुन्छ भने यसमा चाहिँ क्र्याक लेदरहरू हुन्छ, अलिकति टुक्रेको फुटेको जस्तो। लस्ट एन्ड फाउन्ड हराएर भेटिएको जुत्ता अहिले त मार्केटमा एकदमै हाइप छ यसको पनि होइन। साइजको कुरा गर्ने हो भने दुईवटा एक्स्ट्रा लेसेस पाउनुभयो, प्रपर बक्स प्याक आइहाल्छ, तलपट्टि पाउडर सोल हुन्छ होइन। 39 to 43 अथवा कुनै कुनैमा 36 पनि छ, मेसेज गर्नु होला, सक्दो जे छ सबै अभाइलेबल गर्ने काम।
ठ्याक्क कसैले फर्स्टचोटि यो सुज हेरिराख्नु कसले लगाएर फोहोर पारिसकेको जुत्ता दियो क्या हो भन्ने हुँदो रहेछ।
हजुर हजुर हजुर, त्यस्तो
सही पकड़े हैं।
यसको आफ्नै कथा छ होइन। पहिला पहिला भन्न त मजा आउँथ्यो, अहिले त सबैलाई थाहा पनि भइसक्यो। तपाईँको माइकल जोर्डनले युज गरेर हराएर भेटेको जुत्ता भनेर कति करोडौँ अर्बौँमा अक्सन भएको जुत्ता, त्यसरी त्यस्तो खालको जुत्ता हो कि। यसको बिल पनि आउँछ, आउन चाहिँ फेक बिलहरू भनौँ न।
ए ए ल ठिक छ, अर्को अप्सन हेरिदिउँ न त हामी।
अब एउटा युनियन आले भइहाल्यो। त्यस पछाडि अर्को भनेको तपाईँको प्याटर्न ब्रेड छ हामीसँग, यो पनि तपाईँहरूले पाउन सक्नुहुन्छ आजको दिनमा मात्र 5500 रुपियाँमा। यसमा 39देखि 43, यसमा फेरि दुईवटा क्वालिटी पनि पाउनुहुन्छ तपाईँहरूले।
साइज के रहन्छ?
अब हामीले
ए यता पनि रहेछ।
एउटा अब यस्तो हुन्छ, ल हेर्न सक्नुहुन्छ तपाईँहरूले मजाले।
पक्कै पनि यो अलिकति हाई क्वालिटीको होला अनि यो अलिकति लो छ होइन त?
हजुर, मार्केटमा 85 8000 रुपियाँ पर्नेवाला क्वालिटी हो यो। तामा फेसन वेयरमा चाहिँ महँगो परेन, तपाईँहरूलाई 7500 रुपियाँ पर्छ। यो बेसिक क्वालिटी पनि मान्छेहरूले 6000 6500 लिइरहेको हुन्छ, 8000 वाला हो भनेर लिन्छ। हाम्रोमा त्यस्तो हुँदैन, ढुक्क हुनु होला, दुईवटै क्वालिटी पाउनुहुन्छ, सकेसम्म कुनै कुनैमा 3-4वटासम्म पाउनुहुन्छ।
मतलब हाम्रो भ्युवरहरूले अर्डर गर्दाखेरि प्रोपर कलिङ गरेर मजाले डिटेलै बुझाएर दिनुहुन्छ होइन त?
ए हजुर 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 हजुर, भ्यालीभित्र पनि टाढा टाढाबाट आउँदाखेरि मैले एउटा कुरा रियलाइज गरिरहेको थिएँ, कस्टमरहरू झ्याप्प के प्रोडक्ट लिन आउँदै हुनुहुन्छ भन्ने कुराहरू नसोधिकन आउनुहुन्छ।
त्यस
अब मान्छेहरू आइरहेको हुन्छ, कुनै कुनै सामानहरू कहिले काहीँ सकिरहेको हुन्छ, आफूले दुःख पाउन चाहनु हुँदैन भने एक कल गरेर अझ रिसर्च गरेर मलाई 41 साइजको प्याटर्न ब्रेड 7500 वाला क्वालिटीमा यत्तिको बुझ्ने गरी भनेर आउनुहुन्छ भने आफैलाई मजाले सजिलो हुन्छ क्या।
सजिलो हुने भयो होइन त? ल ठिक छ।
टाढाबाट आउँदै हुनुहुन्छ, यस्तो गर्मी छ है अहिलेको टाइममा, त्यही भएर तपाईँहरूको टाइम पनि इम्पोर्टेन्ट हुन्छ, त्यो अनुसार मिलाएर आउनु होला, रिसर्च गरेर आउनु होला, अझ बेस्ट हुन्छ। हामीसँग क्वालिटी सबै त पाइहाल्नुहुन्छ, कहिलेकाहीँ कुनै सकिरहेको हुन्छ क्या, त्यो हो समस्या।
हो त्यो त भइहाल्छ।
हामीसँग लेफ्ट ह्यान्ड साइडमा प्याटर्न ब्रेड मात्र 5500 रुपियाँमा पाउनुभयो। साइज प्याटर्नको कुरा गर्ने भने 39देखि 43सम्म, राइट ह्यान्ड साइडमा 7500 रुपिसमा पाउन सक्नुहुन्छ। 7500 वाला पनि मार्केटमा नर्मल्ली 8000 8500 पर्छ, ढुक्क हुनु होला है त साथीहरू। अब यसै गरी प्याटर्न ब्रेड त भइहाल्यो, हामीसँग जोर्डन 1 युनिभर्सिटी ब्लू पनि अभाइलेबल छ।
ल
यसको साइजको कुरा गर्ने भने लेडिज साइजबाट अभाइलेबल होला यो, साइज 36बाट 43सम्म अभाइलेबल छ।
यो
प्राइसिङको कुरा गर्ने भने आज मात्र 5500 रुपियाँमा ग्र्याब गर्न सक्नुहुन्छ है त साथीहरू।
यो
अब हेर्दाखेरि यस्तो फोहोर रहेछ भन्नु होला, यो चाहिँ सबै आज हामी तपाईँहरूको लागि डिस्प्लेबाट देखाउँदैछौँ, त्यही भएर अलिकति जुत्ताहरू फोहोर र राम्रो कन्डिसनमा नदेखिएला। तपाईँहरू भ्याली बाहिरबाट मगाउँदै हुनुहुन्छ भने बेस्ट कन्डिसनमा proper box proper butter paper हरेक थोक राखेर पठाउँछौँ है त हामी, तपाईँहरू ढुक्क हुनु होला त्यो चिजमा चाहिँ।
ल ठिक छ।
त्यसै गरी हामीसँग छ जोर्डन 1 प्यालोमिनो, अलिकति युनिक कलर वेमा जुत्ता मन पराउनुहुन्छ भने यसमा चाहिँ अलिकति ब्राउन खालको टेक्स्चर र ब्ल्याक, ब्राउन र ब्ल्याकको कम्बिनेसनमा जुत्ताको नाम जोर्डन 1 प्यालोमिनो। साइज प्याटर्नको कुरा गर्ने हो भने तपाईँले 39 देखि 43सम्म पाउन सक्नुहुन्छ। बक्स प्याक त पाइहाल्नुभयो, दुईवटा एक्स्ट्रा लेसेस पनि मजाले पाउनुहुन्छ। प्राइस पर्न जान्छ तपाईँहरूको लागि मात्र 5500 रुपियाँ है त साथीहरू। एकदम झ्याप झ्याप देखाइरहेको छु सर यो वाला।
त्यो एउटा ग्रिन निकालिदिनु न यो तल भएको चाहिँ
यो पनि हामीसँग फेरि सबै साइजहरू अभाइलेबल छैन होइन। जोर्डन 1 लक्की ग्रिन पनि भनिन्छ हजुर।
अलिकति युनिक जस्तो लाग्यो क्या मलाई।
कलर वे पनि अलिकति दामी खालको, अब ग्रिन कसै कसैलाई दामी खालको कलर लगाउनु मन लाग्छ होइन, ग्रिन हजुर।
व्हाइट ब्ल्याक अनि त्यसपछि ग्रिनको कम्बिनेसन त बवाले हो नि त अहिले।
एक्स्ट्रा लेसेस पनि यसमा तपाईँहरूले ग्रिनै पाउने हो। लक्की, यसको नाम पनि लक्की ग्रिन नै हो।
ओहो
तलको सोल पनि यसरी ग्रिन कलरको टेक्स्चरमा पाउन सक्नुहुन्छ। हरेक जुत्तामा नसौला, तर कहिलेकाहीँ माथि हरियो स्वेट सर्ट, हरियो हुडी, टक्क हरियो भार्सिटी लगाएर तलपट्टि यो जुत्ता लगाउँदाखेरि अलिकति अझ मजा आउला है त, माथि र तल मिलाएर लगाउँदा।
सुजको नामै लकी। यदि त 12 वर्षदेखि पनि केटी भेटाइराख्नु भएको छ नि यो सुज लाएर त पक्का होइन।
या यो ढुक्क ढुक्क। प्राइस रेन्जको कुरा गर्ने हो भने मात्र 5500 रुपियाँमै पाउनुहुन्छ हजुर।
यो क्वालिटी
तर हामीसँग साइजको कुरा गर्ने 41 42 छ। यत्रो बेरसम्म बसिदिनु भएको छ भने तपाईँहरूको लागि आज हेभी डिस्काउन्ट गरेर झ्याप्प अफर ग्र्याब गर्नु होला मात्र 5000 रुपियाँमा तपाईँहरूको लागि हजुर।
यो जुत्ता है। ओहो
साइज अभाइलेबल म भनिहालेँ तपाईँलाई, 40 छैन होला हामीसँग, 41 42 अलिकति लिमिटेड पिस छ। दाइलाई फलो गरेको हुनु पर्यो, हाम्रो इन्स्टाग्राममा पनि तपाईँहरूले फलो गरिदिनु पर्यो। त्यसको लागि मात्र 5000 रुपियाँमा यो एउटा जुत्ता ग्र्याब गर्न सक्नुहुन्छ है त साथीहरू। 2-3 पिस मात्र होला, जो छिटो पाउनुहुन्छ उहाँले पाउनुहुन्छ है त साथीहरू।
बवाल। लक्कीको हुन्छ त लक्की सुजको लागि होइन त।
लक्की ग्रिनको लागि यसै हो।
ल यो सिरिज हेर्दैन न त एकचोटि।
यो रिभर्स मोका भयो होइन। यसमा हामीसँग अहिले रिसेन्टली 3वटासम्म क्वालिटी छ होला ब्रदर। यो अहिले देखिरहेको क्वालिटी तपाईँहरूलाई अहिले स्वेड पनि चेक गरिदिउँ होइन। यो चाहिँ स्वेडवाला होइन, तपाईँहरूलाई पर्न जान्छ मात्र 5500 रुपियाँ, 5500 रुपिसमा यो दामी क्वालिटीको रिभर्स मोका ग्र्याब गर्न सक्नुहुन्छ तपाईँहरूले।
यो कुन कुन क्वालिटीको आउँछ यो त? कति कति प्राइस रेन्जको?
अब यसमा यो तपाईँहरूले अहिले आँखाले देखिरहनु भएको चाहिँ पुरै फुल लेदर युज गरिएको छ भने यसमा अर्को डिजाइन भनेको स्वेडमा पाउन सक्नुहुन्छ तपाईँहरूले। र ठ्याक्क भनेको भाइले ट्याक्क हेल्प गरिदिइहाल्छ।
अह
यसमा अलिकति डिटेलिङमा हेर्नु पऱ्यो, क्यामेरा अलिकति छड्के राख्नु भयो भने यहाँ लेदर यसरी देखियो होला होइन। टक्क यसो सुसको माथि भयो, अगाडिको टो बक्समा भयो होइन, स्वेड लेदर युज गरिएको हुन्छ। त्यसमा लेदर थियो, टम्बल लेदर नि भनिन्छ, के के भनिन्छ। जस एउटा यो खालको फरक पाइन्छ, एउटा यो खालको फरक पाइन्छ। तर यसको एउटा अचम्मको कुरा के छ भनेपछि अब यसलाई कति पर्छ भनेर तपाईँहरू सोच्दै हुनुहुन्छ भने 7500 रुपियाँ हो। आजको दिनमा तपाईँहरूलाई 7000मै आयो होइन। 7000मा यो रिभर्स मोका ग्र्याब गर्न सक्नुभयो। यो वाला रिभर्स मोका 5500 रुपियाँमा ग्र्याब गर्नु पर्यो। अब महँगो कुन पर्यो भन्दा 7500 वाला महँगो पर्यो, 7000सम्म आउनेवाला महँगो पर्यो।
अह
तर पनि रेगुलर युज गर्दा कुन चाहिँ बेस्ट हुन्छ भन्यो भने 5500 100% बेस्ट हुन्छ। किन त भन्दाखेरि 7500 रुपियाँको क्वालिटीले तपाईँलाई के के कुरा प्रोभाइड गर्छ भने एउटा फिनिसिङ, अझ टप लेभलको फिनिसिङ प्रोभाइड गर्छ। मैले फेरि पनि भनिहालेँ, आज डिस्प्लेको जुत्ताहरू देखाउँदैछु, अलिकति राम्रो कन्डिसनमा नहोला, तर पनि तपाईँहरूले अर्डर गर्दा दामीवाला आउँछ, टेन्सन नगर्नु होला। तर 5500 वालामा चाहिँ फुल लेदर भएको कारणले ड्युरेबिलिटीमा चाहिँ यसले बेस्ट बिट गर्छ कि यसलाई। अब स्वेड चाहिँ के हुन्छ भनेपछि टाइम अनुसार तपाईँको फेड हुन्छ कि। स्वेड त हो, ओरिजिनलमा स्वेड हुन्छ, त्यो कुरालाई म एक्सेप्ट गर्छु होइन, नगर्ने होइन, यसरी देख्न सक्नुहुन्छ। तर यही फेब्रिक चाहिँ अलिकति लामो टाइमसम्म धोइसके पछाडि, महिना दिन युज गरिसके पछाडि, घरमा राख्दाखेरि, स्टोर गर्दाखेरि यसको कलरहरू के हो के हो कलर निकाल्छ कि यसले, जस जुत्तामै त्यस्तो खालको देखिन्छ, मजा आउँदैन, लेदरले त्यस्तो गर्छ।
ए
अब यो कस्तो खालकोले चाहिँ स्वेड युज गर्ने त भन्दाखेरि कहिले कसो युज गर्छु, स्निकर कलेक्सन मेरो दामी छ, एउटा अझै एड गर्न चाहन्छु, कहिले काहीँ लगाउने हो, थोरै लगाउने त केही पनि भएन कि। फेरि कोही त नधोइकन त कटाइदिन्छन् जुत्ता।
ल ठिक छ। अब एकदमै मार्केट तताइरहेको स्निकर्स हेरिदिनु न त, एउटा यो निकालिदिनुहोस् त।
एउटा यो पनि तपाईँको मैले आज ट्याक्क लाएर अफर लाउन चाहेँ होइन, यो बन एन्ड रेज हजुर।
अफर हेरिदिनु पहिला।
सायद मार्केटमा तपाईँहरूले 5500 रुपियाँको क्वालिटीको बन एन्ड रेज कहीँ पनि पाउनु हुँदैन होला होइन। 5500 रुपियाँको क्वालिटीमा यत्तिको फिनिसिङमा हामीसँग बन एन्ड रेज एसबी डङ्क आइसकेको छ। One block at a time, यसको डिटेलिङ यसरी टक्क one block at a time भनेर यसरी पाउन सक्नुहुन्छ। यो सायद कसैको मेमोरीमा केमा बनाइएको जुत्ता हो होइन। दामी क्वालिटीमा भित्रपट्टि खुट्टा हाल्ने ठाउँ पनि पुरै लेदरको पाउन सक्नुहुन्छ। पछाडिपट्टि यसरी ब्रान्डिङ हेर्नुहुन्छ भने एकतिरबाट नाइक एसपी देखिन्छ, कहिले कसो बन एसपी देखिन्छ होला, यो पनि फरक फरक खालको होइन, त्यस्तो खालको देखिन्छ।
ए अँ
दामी क्वालिटीमा छ, मात्र 5500 रुपियाँमा मैले भनिहालेँ। अति बवाल छ, ढुक्क भएर मगाउँदा आउँछ। कहिलेकाहीँ जुत्ताहरू सोचेको भन्दा पनि दामी आउँछ कि हामीले पनि इम्पोर्ट गर्दाखेरि हरेक कुरा छोएर मगाउने होइन, हरेकचोटि चाइना जान्छ भनेर पोसिबल पनि छैन तपाईँको होइन। कहिलेकाहीँ बबाल आउँछ, यो त दामी कुरा आएको हो, 5500 रुपियाँमा ढुक्क भएर मगाउँदा हुन्छ है त, यसमा टेन्सन नगर्नु होला।
ल ठिक छ।
अर्को कुन चाहिँ तताउनु भएको कुन जुत्ता भन्दा अप्रिल र यो फेरि यो पनि रिस्की जुत्ता हो क्या तपाईँको।
यो एकचोटि हेरिदिउँ न त।
5500 रुपियाँमा पाउनुहुन्छ, नाइक एसबी अप्रिल भइहाल्यो, पुरै स्वेड लेदर युज भएको छ होइन। यस्तो कलरको स्वेड चाहिँ आफूले डेन्जर केयर गर्नुपर्छ कि धेरै स्निकर कलेक्सन छ भने मात्र तपाईँहरूको लागि बेस्ट हुन्छ।
ए
किनभने चाहिँ जहिले पनि जुत्ता किन्ने हुनुहुन्छ, अझ फर्स्ट टाइम स्निकरहरूमा छिर्न कोसिस गर्दै हुनुहुन्छ भने लेदर बढी युज भएको जुत्ताहरूमा फोकस गर्नु होला। कपडाको टेक्स्चर भनेको हामीले लगाउने कुरा त हो नि सर। अब यस्तो यो चाहिँ धेरै जोगाउनु पर्छ कि।
ए
अब रिफ्लेक्टिभ खालको तपाईँले सुस पाउन सक्नुहुन्छ। साइज प्याटर्नको कुरा गर्नु भने 39देखि 43, एक्स्ट्रा लेसेस पनि स्वेडकै कलरसँग मिलाएर दिएको छ। तलपट्टिको पार्ट हेर्नुहुन्छ भने पनि ट्रान्सप्यारेन्ट सोलमा भित्रबाट अलिकति एनिमेसनहरू ग्राफिक्सहरू केही देख्न सकिन्छ। फुल होला, अप्रिल भनेको छ, फुलसँग रिलेटेड होला कुनै फ्लावरसँग होइन।
ए
इन्ट्रेस्टेड हुनुहुन्छ भने लिँदा हुन्छ।
मात्र कति?
5500 रुपिस मात्र, 5500 रुपियाँमा ग्र्याब गर्न सक्नुहुन्छ तपाईँहरूले।
बवाल।
बवाल। अब यसमा झन् तपाईँको 6-7वटा क्वालिटी छ होला हामीसँग। जोर्डन 1 ट्राभिस स्कट भयो, यसमा अहिले तपाईँले देखिरहनु भएको यो वाला चाहिँ 6500 रुपिसवाला क्वालिटी भयो। सेम केस हो क्या, अघि मैले तपाईँलाई भन्दै थिएँ नि स्वेडवाला लेदर, एउटा स्वेडमा 75 पाइन्छ भने एउटा मास्टर क्वालिटीमा
अब भिडियोमा थप अगाडि बढ्नु अघि तपाईँहरूलाई एउटा सानो जानकारी सेयर गर्न चाहे। यदि तपाईँहरूको पनि घडीको, ल्यापटपहरूको, सोफाको, कारको, बाइकको अथवा विभिन्न जुनसुकै पसलहरू छ जसको प्रमोसन गरेर आफ्नो सेल्सहरू इन्क्रिज गराउन चाहनुहुन्छ अथवा फेसबुकमा पनि कुनै बुस्टिङ टाइपको भिडियोहरू बनाउन चाहनुहुन्छ भने तपाईँहरूले एकमात्र सम्झिने पर्ने ठाउँ भनेको लर्निङ नेपालै हो, जसको कन्ट्याक्ट डिटेलहरू तल स्क्रिनमा देखि पनि राख्नु भयो होला। डाइरेक्ट कल अथवा इमेलमा मलाई म्यासेज गरेर मजाले बुझ्न सक्नुहुनेछ भने हाम्रो एउटा मात्र के शर्त रहनेछ भने हाम्रो भ्युवरहरूलाई चाहिँ बेस्ट डिल दिनुपर्ने हुन्छ र बेस्ट प्राइस दिनुपर्ने हुन्छ। लगायत अब फेरि भिडियोमा अगाडि बढौँ है त।
12,000सम्मको हुनुपर्ने हो। यसमा चाहिँ यो ल ल सर, यो चाहिँ 12,000वाला क्वालिटी हो कि। यसमा फेरि मैले अघि एउटा 7500 भनेर तपाईँहरूले याद गर्नुभयो कि भएन, यसरी मैले हातले घोटेर स्वेट देखाउन कोसिस गर्दै थिएँ होइन। अब यो 12,000 रुपियाँवाला क्वालिटी हो। लेदर पनि एकदमै दामी क्वालिटीको लेदर युज गरिएको छ होइन। यसरी प्रेस गर्दाखेरि नि लेदरको डिटेलिङ क्वालिटीहरू फिल हुन्छ मजाले।
एउटा जुत्ता चेक गर्दाखेरि यसो गरेर कति छिटो यो हुन्छ भन्ने पनि हेर्छ नि त होइन, चेक गर्दा पपअप।
पपअप भन्ने पनि कुरा हुन्छ, हजुर हजुर, पपअप भन्ने पनि कुरा हुन्छ। तर यसको चाहिँ विशेषता भनेको ओरिजिनलको रेप्लिका त हो नि सर, टाढेबाट स्वेट देखिरहेको छ कि मैले यसरी हात यताउति घोट्नै परेको छैन कि। यहाँ याद गर्नु न, कलर यस्तो खुइलेको जस्तो खालको, यसरी प्रेस गऱ्यो भने त कति लाइट प्रेस गर्दा पनि मजाले आइरहेछ नि। अब अहिलेकै 7500 7000 भनिरहेको जुत्तामा त्यो वाला थिएन नि, यस्तो खालको फिल हुन्छ। तर यो पनि लास्ट केयर गर्नुपर्छ कि।
प्रोपर बक्स प्याकिङहरू मजाले आउँछ।
हजुर, यसमा चाहिँ हामीसँग साइजको कुरा गर्ने 40देखि 43सम्म छ।
साइजहरू के कस्तो छ यसको?
12,000मा बेच्ने हो। सरको भिडियोमा सरलाई फलो गरेर आउनुहुन्छ, हामीलाई इन्स्टाग्राममा फलो गर्नुहुन्छ भने फ्ल्याट 1000 रुपिस डिस्काउन्ट। भ्याली बाहिरबाट हेर्दै हुनुहुन्छ भने अल नेपाल फ्री डेलिभरी भइहाल्छ तपाईँहरूको लागि यो जुत्तामा चाहिँ एउटामा है।
यो जुत्तालाई होइन त? ए ल।
साइज 40 भन्दा तल छैन, 40, 41, 42, 43। यसै गरी जुत्ताको कलेक्सनहरू त अलिअलि तपाईँहरूलाई देखाइहाल्यो। तामा फेसन वेयर आउने विचार गर्दै हुनुहुन्छ भने वाइल्ड भेराइटी स्निकरको त पाइहाल्नुहुन्छ। यसको साथसाथै अलिकति चप्पलहरूमा पाउन सक्नुहुन्छ, नुनदेखि सुनसम्म एभ्रिथिङ पाउनुहुन्छ, टेन्सन नगर्नु होला।
मतलब एउटा मेन्सले चाहिने आउटफिटहरू एभ्रिथिङ पाउँछ होइन त?
हजुर, विदेश आउँदै हुनुहुन्छ भने लगेज पाउनुहुन्छ, इनरवेयरहरू पाउन सक्नुहुन्छ, यसै गरी हरेक कुराहरू पाउन सक्नुहुन्छ। एकचोटि हाम्रो रेटहरू अनलाइनमा पनि सोध्नु होला, कम्फोर्टेबल हुनुहुन्छ भने भिजिट गरिदिनु होला। यसै गरी जुत्तामा दुईवटा क्वालिटी त देखियो, यसै गरी हामीसँग चप्पलमा पनि दुईवटा क्वालिटी आइसकेको छ। यसरी बिग ब्रेभ भनेर ब्रान्डिङ गरिएको छ, तलपट्टि पुरै यस्तो उडन खालको टेक्स्चर पाउन सक्नुहुन्छ, धुलो भुसले बनाइएको जस्तो छ होइन। प्राइसिङको कुरा गर्ने हो भने तपाईँहरूलाई 1400 रुपिस पर्न जान्छ। कलर अप्सनको कुरा गर्ने हो भने तिनवटा कलर अप्सन पाउन सक्नुहुन्छ, एउटा ब्ल्याक भयो, एउटा ब्राउन भयो, अनि एउटा व्हाइटबाट पाउनुहुन्छ। प्राइस पऱ्यो तपाईँहरूलाई 1400 रुपियाँ। यो चाहिँ चप्पलमा मैले दुईवटा क्वालिटी त भनिहालेँ, यो चाहिँ मिड कपी सेक्सन भनौँ न, म आफैले पनि युज गरिरहेको छु।
यो
अब यसकै हाई कपीको कुरा गर्ने हो भने तपाईँहरूले ओरिजिनल हुनुपर्ने, विदेशमा एकदमै हाइप लिएको चाहिँ ब्रिक इन स्टक, वर्किङ स्टक के के भनिन्छ, यसको प्रोनाउन्सिएसन चाहिँ ढ्याक्क हान्न सक्दिनँ मैले। ब्रान्डिङ डिटेल एकदमै स्वेड लेदरमा पाउन सक्नुहुन्छ, स्वेड पुरै फुल स्वेड पाउन सक्नुहुन्छ।
स्वेटै रहेछ त्यो।
यसमा थुप्रो एउटा डिजाइन आउँछ। अब यसलाई क्लक्स भनिन्छ कि के भनिन्छ होइन, अब बिगाऱ्यो भने केटाहरूले कमेन्ट ठोकिहाल्ने होला। दाइले दिए।
हाम्रो भ्युवरहरूलाई कतिलाई थाहा छ यसको नाम के हो ओरिजिनल होइन, र यसको स्टोरी के रहेछ, त्यो ट्याक्क कमेन्ट गरिदिनु होला है त।
हजुर हजुर, वाइल्ड धेरै जुत्ता, अनि यसको बक्सहरूमा अझ दिइरहेको हुन्छ है ब्रान्डिङहरू।
ए पछाडि पनि प्रोपर ब्रान्ड चाहिँ रहेछ है।
हजुर हजुर, यसरी भयो, यहाँ भयो, यो अर्कै खालको डिजाइनमा भयो, यो एउटा अर्कै खालको डिजाइनमा भयो। यिनीहरू मार्केटमा 3500 प्लस छ यसको प्राइस, चप्पलको प्राइस
प्राइस के रहन्छ? हाम्रो भ्युवरहरूलाई एकदम मिलाएर कतिमा राखिदिनुहुन्छ?
हामीले पहिले पनि भिडियोमा रेटहरू खोलेको छ होइन, 2500 रुपिस भनेर एकदम बेस्ट प्राइस राखेको छौँ। अझ दाइको भिडियो हेरेर आउनुहुन्छ, ऊ गर्नुहुन्छ भने फ्री डेलिभरीसम्म गर्न सकिन्छ। All Nepal free delivery यो एउटा प्रोडक्टमा ढुक्क भएर 2500 रुपिसमा है त।
यो जहाँ पनि। ओहो ल, धेरै धेरै धन्यवाद है त।
अब यसमा अब कलर वेको कुरा गर्ने भने यो जुन डिजाइन मैले अहिले हातमा पक्रिरहेको छु नि सर, यो भनेको लेडिजको लागि आयो होला, युनिसेक्स कुरा हो यो होइन, लेडिजको लागि आयो होला, तर जेन्ट्सले पनि एकदमै मगाई मन पराइदिनु भएको भएर हामीले मगाएको सामान हो।
कलर अप्सन के रहन्छ?
नेपालमा धेरै ठाउँमा पाउने चान्सहरू एकदमै कम छ यो डिजाइन चाहिँ। यसमा पनि डिजाइनको कुरा गऱ्यो भने यसरी तपाईँको बक्समै दिया हुन्छ कि यो चप्पलको हिस्ट्री सिस्ट्री होइन, यसरी मड्रिड, मोन्ट्रे, प्यालोरो, लक्जोर, मेडिना, स्पार्ता, कारियो, यसरी यसरी वाइल्ड धेरै भेराइटी। अब यसले प्रड्युस गर्ने जुत्ताहरूको डिजाइनहरू, चप्पलहरूको डिजाइनहरू होला कि होइन, यस्तो खालको उसको छुट्टै हिस्ट्री छ होइन।
ए
यसरी बक्स प्याक पाउन सक्नुहुन्छ। जस यो डिजाइन चाहिँ लेडिजहरूले एकदम मन पराइदिनु भएको।
साइजेसहरू चाहिँ के कस्तो रहन्छ साँच्चै?
हामीसँग यसमा साइजको कुरा गर्ने भने 39देखि 43सम्म पाउन सक्नुहुन्छ। कलर अप्सनको कुरा गर्ने हो भने एउटा ब्राउन पाउनुहुन्छ, एउटा भेलभेट जस्तो कलर पाउन सक्नुहुन्छ। यो कलर अझ मिठो छ, स्वेड हो, अलिकति केयर गरिहाल्नुपर्छ। एउटा ब्ल्याक छ, तिनवटा कलर अप्सन पाउन सक्नुहुन्छ मात्र 2500 रुपियाँमा। नेपालको जुनैसुकै कुनाबाट पनि मगाउनु, फ्री डेलिभरी गरिदिन्छु यो प्रोडक्टमा, ढुक्क हुनु तपाईँ है त।
ल ठिक छ। अब हामी अरू के हेर्छौँ?
त्यस पछाडि अब अलिकति जुत्ता हेरौँ होइन, यसै गरी अब दामी दामी जुत्ताहरू। यो त मैले सायद तपाईँको भिडियोमा पहिला पनि देखाएको छु होला, स्ट्रिट अफ प्यारिस कि स्ट्रिट अफ के भन्नेवाला हो। पनि दामी खालको कपडाको टेक्स्चरमा पाउन सक्नुहुन्छ। प्राइस रेन्जको कुरा गर्ने भने हजुर बादल सादल खालको डिजाइनहरू, एनिमेसनै भन्दा फरक परेन, क्लाउडहरू नै देखिन्छ।
यो एनिमिजहरू हो कि यो भित्र भएको चाहिँ? ए
स्ट्रिट अफ के भन्ने जुत्ता हो होइन, यो महँगै जुत्ता हो, तर अलिकति
साइजेस कति र प्राइस कति रहन्छ आजको दिनमा हाम्रो भ्युवरहरूलाई?
आज चाहिँ अलिकति अफोर्डेबल प्राइसमा 8500 चाहिँ पर्न जान्छ। पहिलाको भिडियोहरूमा चाहिँ अझ महँगो भनेको छु मैले यो प्राइस होइन, किनभने अहिले चाहिँ हामीसँग लिमिटेड साइज मात्र बाँकी छ। सायद 40 41 के होला, तपाईँहरू क्वेसन गरेर हाम्रो पेजमा हामीलाई जहाँ पनि दुःख दिन सक्नुहुन्छ, मजाले हामी तपाईँहरूलाई डिटेल पठाउनलाई रेडी छौँ। ढुक्क हुनु त्यसको लागि।
प्राइस कति भन्नुभयो साँच्चै
प्राइस तपाईँलाई पर्न गयो आजको दिनमा 8500 रुपिस।
यसको?
हजुर 40 41।
ए ल ठिक छ, अर्को अप्सन हेर्दैौँ न त।
त्यस पछाडि हामीसँग छ चङ्की डङ्की। यो चाहिँ अलिकति
चङ्की पाण्डेबाट मोटिभेट भएको हो क्या?
त्यस्तै भन्दा नि फरक परेन, यो चाहिँ गाईबाट हो होइन।
ए
चङ्की डङ्की भनेको अलिकति गाई खालको डिजाइन पाउन सक्नुहुन्छ तपाईँहरूले। यो प्याटर्न नै उको भयो नि होइन, यसो बक्सा पनि यस्तो टक्क दुधको भाँडामा आउने जस्तो खालको आउँथ्यो, त्यो चाहिँ छैन हामीसँग। एउटा नर्मल बक्समा चङ्की डङ्की नाइक एसपी पाउन सक्नुहुन्छ। साइज प्याटर्नको कुरा गर्ने भने 40देखि 43सम्म। प्राइसको कुरा गर्ने भने आजको दिनमा यो पनि आयो तपाईँलाई, यो चाहिँ 7500 रुपिसमै आयो।
यो
हजुर 7500 रुपिसमै पाउन सक्नुहुन्छ।
एउटा अझै खतरा खालको लाग्यो मलाई, पारा टाइपको जस्तो लाग्यो। हेरौँ त,
हजुर what the पलको एउटा सिरिज पाउन सक्नुहुन्छ। यो जुत्ताको नि फेरि आफ्नै स्टोरी छ एउटा। अब यो जुत्ताको कस्तो के छ त यस्तो, एउटै पियर हो होइन, लगभग लगभग यहाँ 15-20 वटा डङको मिक्सचर होला कि सर यो।
एउटै पियर हो यो? यो
कसरी भनेपछि अझ मैले एक्ज्याक्टमा भन्न जान्दिनँ होइन। यो जुन आँखा छ मैले याद गरेको कुराहरू तपाईँलाई भन्दै गइहालेँ। यो चाहिँ मम्मी डङ्कबाट हो होइन। मम्मी डङ्क भनेको एउटा कपडाको डङ्क आउँछ, नर्मल डङ्क आउँछ, त्यसको ब्याक साइडमा यस्तो आँखा देख्यो ट्रिक एन्ड ट्रिट भन्ने यो हेलोविनसम्म रिलेटेड कुन चाहिँ वाला होला। अब एउटा यहाँ टक्क यो पिजन देख्नुभयो, यसलाई चाहिँ हामीले फेदर डङ्क भनेर भन्थ्यौँ होइन, तर एक्ज्याक्ट नाम थाहा भएन। त्यो डङ्कको यति कालो पाटो भयो। यसमा चाहिँ फेरि अलिकति एलिफेन्ट लेदर खालको युज भएको छ। यो ब्लू एउटा छुट्टै जुत्ताको हो। यो जोर्डन 3मा धेरै जस्तोमा हुने खालको प्याटर्न छ, डङ्कहरूमा पनि पाइरहेको हुन्छ।
भनेपछि हाम्रो भ्युवरले के बुझ्नु पर्यो भने मैले 10वटा स्निकर्स लिइराख्दाखेरि यो स्निकरमा त्यो सम्पूर्ण भेराइटी चाहिँ पाउन सकिने भयो नि त डिटेल्सहरू।
ढुक्क आन्दा भयो। अब यो सुस अब फरक भयो, यो चङ्की डङ्कीको भयो होइन। टेम्परेचर यो हेर्नु न, यसरी प्रेस गर्दाखेरि अलिकति कलर फाल्ने यस्तो खालको नै आउँछ नि तपाईँको फेब्रिकमा डङ्कहरू फुल यस्तै पाउनुहुन्छ क्या। तर यो चाहिँ
क्वालिटी त एकदमै बवाल रहेछ होइन।
हजुर
ड्युरेबिलिटी चाहिँ कस्तो के हुन्छ भन्ने हो?
अब यस्तो हो क्या। अब यो के भन्नु सर यार, यसमा 12-13 वटा मिक्सचर छ। पहिलो कुरो एउटा पार्ट यसले लेदर दिइरहेको छ, एउटामा यसले स्वेट दिइरहेको छ, अब एउटामा यसले यस्तो खालको टेम्परेचर अनुसार फेब्रिक चेन्ज हुने दिइरहेको छ। यो एकदम केयर गरेर लगाउनु पर्छ। अब एउटा हेर्नु, यो तपाईँलाई पर्न जान्छ आजको दिनमा हामीसँग साइजहरू खासै छैन, 9000 रुपियाँमै आयो सर तपाईँलाई, 9000 रुपिसमा।
मात्र कति यो
सुरुमा हामीले धेरै महँगोमा खोलेको सामान हो नि सर यो, किनभने हामीलाई पनि महँगो परेको चिज हो।
हाम्रो भ्युवरहरूले मलाई जहाँसम्म लाग्छ यो फर्स्ट टाइम हाम्रो भिडियोमै हेरिराख्नुहुन्छ, अन्त कहीँ देखे जस्तो लागेन क्या मलाई, यो यस्तो बवाल राम्रो लाग्यो क्या मलाई।
छैन छैन सर, यहाँ कपडा युज भएको छ होइन, यहाँ स्वेट युज भएको छ, साइडको छ जुत्ता तपाईँको। यहाँ हेर्नु न, अब यहाँ यस्तो झुजरा झुजरा युज भएको छ क्या। यो जुत्ता नै यस्तो छ क्या, एउटा जुत्ता डङ्क यस्तै छ झुजरा भएको, त्यही भएर त्यसको यति सानो पार्ट चाहिँ युज गरिएको। यसमा फेरि यो कुरा गऱ्यो भने कुरा गरेर पनि साध्य छैन, त्यस्तो धेरै युज भएको छ। मनपर्छ भने तपाईँहरूले मगाउन सक्नुहुन्छ।
बवाल रहेछ यो। अह
अहिले हामीसँग यो स्ट्रिट वेयरमा पहिला पहिला चाहिँ बुढोहरूले एकदम मन पराउने बुटहरू होइन, अहिले चाहिँ यङ्स्टरहरूकोमा आइरहेछ कि पारामा।
अह
Timberland master copy, proper box pack, proper butter paper, shape एकदमै टप लेभलमा पाउन सक्नुहुन्छ होइन। पाइन्छ 5500 6500 रुपियाँको पनि पाइन्छ, तर यो टिम्बरल्यान्डलाई 12,000सम्म पनि मान्छेहरूले मजाले भन्छ होइन। यो चाहिँ तपाईँहरूले आजको दिनमा पाउन सक्नुहुन्छ मात्र 9500 रुपिसमा। कलर चाहिँ एकदम केयर गर्नुपर्छ टिम्बरल्यान्डको है, स्टिल टोमा
ल ठिक छ।
9500 रुपिस। साइजको कुरा गर्ने भने 39देखि 43, 39देखि 43सम्म पाउन सक्नुहुन्छ।
अर्को के छ त अप्सन हामीले हेर्नु पर्दा?
अब यस पछाडि आज जुत्तामा नअड्किरहौँ हामी होइन, अलिअलि लुगाहरूको भेराइटी देखेर नेक्स्ट टाइम चाहिँ प्रपर तरिकाले जुत्ताहरूको भिडियो।
अह
तर होइन, एउटा जुत्ता देखाउनु मैले फेरि चाहिहालेँ। नर्मल अहिले एकदम हाइप लिइरहेको पोट्याटो भ्यान्स त भइहाल्यो होइन।
टन्नै अप्सन हामीले दिन सक्छ। ए
यसरी पोट्याटो भनेर ब्रान्डिङ आउँछ भ्यान्समा। अब न्यू स्कुलहरू, ओल्ड स्कुल भनेको चाहिँ यस्तो खालको डिजाइनमा पाउन सक्नुहुन्छ तपाईँहरूले। अहिले नयाँ चलिरहेको डिजाइनहरू भनेको यस्तै यस्तै छ तपाईँको, फुल्लिएको सुल्लिएको ब्यागी आउटफिटमा अझ म्याच गर्ने खालको पोट्याटो भनेर यसरी तल ब्रान्डिङ पाउन सक्नुहुन्छ, ब्याकमा पोट्याटो भनेर पाउन सक्नुहुन्छ।
अँ
अब अर्को भनेको तपाईँको सेम यस्तै खालकोमा सेप त्यही, तर पोट्याटोको ब्रान्डिङ नभएको, यसलाई चाहिँ न्यू स्कुल मात्र भनिन्छ भने यो चाहिँ पोट्याटो भ्यान्स भयो होइन।
भनेपछि प्राइस डिफ्रेन्सको कुरा गर्नुपर्दा पहिला यसको गर्नु न, पोट्याटो भ्यान्सको चाहिँ कति पर्न जान्छ
पोट्याटो भ्यान्सको चाहिँ तपाईँलाई 3500 रुपिस पर्न जान्छ।
यो?
हजुर, यो तपाईँलाई 3000सम्मै आयो, 500 रुपियाँको फरक पर्न जान्छ।
अनि यो चाहिँ यो ओ दुईटामा है।
ब्रान्डिङ मात्र अलिकति कम गरिएको छ। अब भित्रपट्टि यसको लेदर सेदर पनि छ, फ्याब्रिक पनि अलिकति राम्रो होला यसको होइन।
सायद
तर मलाई चाहिँ पोट्याटो भन्दा नि यो मनपर्छ। सस्तो चिज पनि दामी हुन्छ है।
बवाल छ क्या यो, ब्यागीमा त बवालै देखिन्छ नि यार यो त।
हजुर, ब्यागी प्यान्ट टक्क लगाएर तल झार्दाखेरि यसरी भक्क बस्छ, मजाको आउँछ है जियो।
मजाको सेप दिन्छ यसले।
अनि हामीसँग AF1 पनि फेरि रिस्टक भइसकेको छ, दुई दुईवटा क्वालिटी पाउन सक्नुहुन्छ। एउटा पर्न जान्छ तपाईँलाई 4000 रुपियाँ भने एउटा पर्न जान्छ 5000 रुपियाँ। भाइले निकाल्दै गएर म देखाइदिन्छु। अनि भ्यान्समा अलिकति फरक खालको लाउँछु भने नि त्यो लगभग लगभग सबैभन्दा महँगो भ्यान्स यो हो। फेरि पोट्याटो भयो, यो देख्दा सिम्पल देखिन्छ होइन।
यो
प्राइसको कुरा गर्ने हो भने तपाईँलाई यसलाई 3800 रुपिस पर्न जान्छ
यसको त फेब्रिक पनि त छुँदाखेरि पनि डिफ्रेन्ट फिल आउँदो रहेछ नि त।
है। हो, भित्र पनि यस्तो हाल्ने पनि लेदरको छ सर होइन।
ए
यो त भइहाल्यो। त्यसको साथसाथै लेस भित्र हाल्ने मात्र लेदर, बाहिर चाहिँ फेरि पुरै स्वेड छ।
सबै लेदर फिनिस हो कि के छ? अँ
स्वेड भन्ने बित्तिकै कलरको केयर चाहिँ गर्नु पऱ्यो तपाईँहरूले होइन। डिटेलिङ पनि हेर्नु न, NBSD urban classics भनेको छ यहाँ हेर्नु, क्राफ्ट विथ प्राइड टोकियो PSTD, डिटेलिङहरू चाहिँ कस्तो मिठो दिएको छ कि। अलिकति महँगो पऱ्यो भने केही कुरा उसले महँगो पनि अफर गर्छ, त्यत्तिकै महँगो पर्दैन। कलर वेको कुरा गऱ्यो भने दुईवटा कलर वेमा पाउन सक्नुहुन्छ, एउटा ग्रे खालको दिन्छ भने एउटा ग्रिन खालको पाउन सक्नुहुन्छ। डिजाइन पनि अलिकति फरक छ है त, लेस यसरी गएको छ, एउटा यसरी गएको रहेछ।
सही।
3800 रुपिसमा यो भ्यान्स पनि तपाईँहरूले 3800 रुपिस, 3800 रुपियाँ एउटा।
कति अरे प्राइस यसको? जुनले पनि?
हजुर, एउटा 3500 थियो, एउटा तपाईँको 3000 रुपियाँ थियो, एउटा 3800 रुपिसमा भ्यान्स तिन तिनवटा क्वालिटीमा पाउन सक्नुहुन्छ है त।
अँ
त्यसै गरेर कन्भर्सहरू पनि छ हामीसँग, मात्र 2500 रुपियाँमा पाइहाल्नुहुन्छ तपाईँहरूले।
ल ठिक छ। एक दुईवटा अप्सन हेरिदिउँ न त कन्भर्सको पनि है।
हजुर, 2500 रुपिसमा चक टेलरहरू तपाईँले मजाले पाउन सक्नुहुन्छ, 4000। कलर नर्मल डबल सोल भन्दा फरक परेन, double sole triple sole extra केही पनि युज गरिएको छैन यसमा।
ट्रिपल सोलमा हो कि यो के हो? ए
ब्राउन भयो, क्लासिक सिरिज भयो, यसमा क्वालिटी चाहिँ हामीले मेन्टेन गर्दै आइरहेको छौँ। कलर ग्रिन चाहिँ धेरैले कलर ग्रिन उड्यो भन्नुहुन्छ होइन, यो लास्ट केयर गर्नुपर्छ, धुँदै नधुने क्या सकेसम्म जुत्ताहरू। यो तलको पार्टलाई चाहिँ स्निकर स्याम्पूले सफा गर्नुहोस् मजाले होइन। यो पार्टहरू धुँदै नधुनु, धोए पनि घाममा मान्छेले फेरि दिनभरि 2 दिन सुकाइदिने हो जुत्ता, सोल एकतिर फालेर एकतिर फालेर खाइहाल्छ क्या यो चिज, धेरै केयर गर्नुपर्छ।
सही सही सही। ल हामी यो माथि निकाल्नु भएको भर्खरको ट्रेन्डी हेरिदिउँ न त एकचोटि फेरि।
हजुर, अब हामीले यो लगभग लगभग क्वान्टिटीकै कुरा गर्ने भने अथाह बेचिसकेको जुत्ताकै यो जुत्ता म आफैले पनि लगाइरहेको छु। एकदमै धेरै जे कुरामा जगर्समा लाउन मिल्यो, कट्टुमा लाउन मिल्यो, हरेक कुरामा लगाउन मिल्यो होइन। प्राइस रेन्जको कुरा गर्ने भने मात्र 4000 रुपियाँमा ग्र्याब गर्न सक्नुहुन्छ। दामी क्वालिटीमा आएको छ, 5000 वाला क्वालिटी नै पाउन सक्नुहुन्छ। एकचोटि यो देखाइदिनु होला भ्युवरको लागि, दामी छ AF1 को क्वालिटी। अब यसै
ल ठिक छ, अब हामीले स्निकर्सको टन्ने अप्सन हेरिहाल्यौँ होइन दाइ।
हजुर हेरौँ हेरौँ कपडा हेरौँ।
अब केही कपडाहरूकोतिर लागौँ न त है।
त्यस पछाडि हामीसँग स्टसीको वासमा है त, एकदमै सेतो खालको वासमा तपाईँहरूले बम्बर पाउन सक्नुहुन्छ। पछाडिपट्टि फुल एम्ब्रोइडरी डिजाइन गरेको छ प्रिमियम क्वालिटीको भने अगाडिपट्टि पनि सानो स्टसीको ब्रान्डिङहरू यसरी पाउन सक्नुहुन्छ। कलर अप्सनको कुरा गर्ने भने एउटा मात्र साइजको कुरा गर्ने हो भने तपाईँले लार्ज र एक्सल दुईवटा साइज पाउन सक्नुहुन्छ। लार्ज कति हाइट वेटलाई हुन्छ भने 5'5" 50-60 भनेर बुझ्नु होला। अनि एक्सल कतिलाई हुन्छ भने 5'7 भन्दा माथिले अर्डर नगर्दा हुन्छ, सानो हुन्छ होला सायद।
5'7", वेट लगभग लगभग 70 म जत्रोलाई मजाले हुन्छ है त। लार्ज र एक्सल दुईवटा साइजमा।
प्राइस कति
नर्मल्ली हामीले 3200 रुपियाँमा बेचिरहेको हो। आजको दिनमा दाईको भिडियो हेरेर आउनुहुन्छ, हामीलाई इन्स्टाग्रामतिर फलो गर्नुहुन्छ भने तपाईँले मात्र पाउन सक्नुहुन्छ 3000 रुपियाँमा।
यो?
हजुर, 3000 रुपियाँमा।
ल ठिक छ।
डेलिभरी चार्ज चाहिँ ठाउँ हेरेर लाग्छ। यसै गरी हामीसँग छ क्रोम हार्टको बम्बर भन्दा फरक परेन, 2500 रुपिसमा बेचिरहेको, एकदमै साइज कट छ हामीसँग अहिले। साइजहरू छँदै छैन भन्दा नि फरक पर्दैन, 2-3 पिस होला। यो पनि आजको दिनमा मात्र 2000 रुपियाँमा ग्र्याब गर्न सक्नुहुन्छ है। अगाडिपट्टि सानो क्रोम हार्टको एम्ब्रोइडरी, पछाडिपट्टि सानो क्रोम हार्टको एम्ब्रोइडरी, मात्र 2000 रुपियाँमा। लिमिटेड साइजहरू अभाइलेबल छ। कालोमा एक्सल यही एउटा साइज मात्र बाँकी छ, मात्र 2000 रुपियाँमा होलसेल प्राइस हो।
ब्ल्याक त अझ बबाल लाग्यो यार मलाई।
हजुर, गोल्डन कलरको धागोहरू युज गरिएको छ।
यो साइज गोल्डन कलरले फेडेड भएर होला होइन।
हजुर, दामी छ। त्यस पछाडि हामीसँग अर्को भनेको यो खालको क्रोम हार्ट भर्सिटी पाउन सक्नुहुन्छ। यसमा चाहिँ size double XL, triple XL 2-3 वटा पाउन सक्नुहुन्छ। दामी खालको एम्ब्रोइडरी गरिएको त छँदैछ।
यो साइडको के लेदर हुन्छ?
हजुर, लेदर तर सिन्थेटिक प्यु लेदर भन्दा पनि फरक परेन, एकदमै कमजोर खालको लेदर हो, दामी क्वालिटी लेदर त कुनै पनि हालतले होइन।
ए कति प्राइस यसको?
नर्मल्ली हामीले सुरुमा 3500सम्म बेचेको सामान हो, आजको
आजको दिनमा हाम्रो भ्युवरहरूलाई मिलाएर साइज के रहन्छ?
2500 रुपियाँमा आयो सर। डबल एक्सल, ट्रिपल एक्सल, यसको चाहिँ अलि ठुलो छ साइज। अघि 5'7सम्म मात्र हुन्थ्यो भन्दै थिएँ मैले, अब चाहिँ 5'7भन्दा माथि मात्र हुनुहुन्छ भने अर्डर गर्नु होला है त। म मजाले बुझाएरै भनिदिन्छु तपाईँहरूको लागि।
यो ज्याकेट लाउनलाई चाहिँ अलिकति मोटारै आउनु पर्यो।
मोटाएरै आउनु पऱ्यो, 5'7भन्दा माथि हुनु पऱ्यो। अझ दामी दामी अफरहरू नि हाल्नु पऱ्यो होइन।
सही हो।
यसै गरी
एकचोटि यो हेरिदिउँ न त एकचोटि।
लिनेन सर्टहरू अब मार्केटमा एकदमै हाइप लिइरहेको लिनेनको प्रोडक्टहरू लगाऊँ भन्ने मान्छेहरूको चाहना हुन्छ है। समरमा अलिकति लाइट वेट खालको फेब्रिक।
लाइट वेट पनि प्लस अलिकति फरक स्टाइलको के।
हजुर, पोलोको सानो एम्ब्रोइडरी त तपाईँले पाइहाल्नुहुन्छ। साइजको कुरा गर्ने हो भने small, medium, large, colour wise के केमा पाउन सक्नुहुन्छ भने एउटा ग्रिन छ हामीसँग, एउटा क्रिम, डार्क क्रिम भन्दा फरक परेन, ब्राउन जस्तो लाइट ब्राउन। त्यस पछाडि हामीसँग अर्को कलर अप्सन हो, एकदम best selling colour light cream, घामले पनि ट्याप्प पोल्दैन, टेम्परेचर बढ्दैन केटाहरू। सानो पोलोको एम्ब्रोइडरी त भइहाल्यो, small, medium, large, XL, double XL, last colour jet black भन्दा पनि फरक परेन। आज प्राइस कति पर्छ जान्छ?
प्राइस कति रहन्छ त्यही त एकचोटि निकालेर भनिदिनु ट्याक्क हाम्रो भ्युवरहरूलाई।
हजुर, ट्याक्क लाएर ल यो दुईवटा कलर वेमा तपाईँहरू चारवटा कलर वेमा यो पोलोको डिजाइनको लिनिन सर्ट तपाईँहरूलाई आजको दिनमा पर्न जान्छ मात्र 1300 रुपिस, 1300 रुपियाँ मजाले ग्र्याब गर्न सक्नुभयो है त।
यो सही हो। ल अब हामी अर्को के अप्सन हेर्छौँ त दाइ? यो पनि समरकै लागि हो।
हामी यो खासमा समरकै लागि आयो है सामान चाहिँ, समरकै लागि भनेर मगाएको हो। अलिकति गर्मीमा कम्फोर्टेबल चाहिँ फिल हुँदैन होला तपाईँहरूलाई।
त्यही त मलाई यसो झट्ट हेर्दाखेरि चाहिँ ओहो यो त विन्टरको ल्याएर राखिदिनु हो कि दाइले भन्ने भएको थियो।
म आफैलाई चाहिँ एकदमै मन परेर, हजुर आफूलाई चाहिँ मन परेरै मगाएको चिज हो। दुईवटा कलर वेमा पाउन सक्नुहुन्छ, एउटा हामीसँग ग्रिन छ भने एउटा ब्ल्याक छ। ब्ल्याक नर्मल देखिन्छ भने ग्रिन अलिकति एक्स्ट्रा देखिन्छ। र डिजाइनको कुरा गर्ने भने नर्मल यसरी पनि लगाउनु मिल्यो तपाईँहरूले होइन, यसरी टक्क बटमहरू देखाएर होइन, यसरी लगाउँछु भन्न चाहनुहुन्छ भने यसरी टक्क पड्काएर कलर बनाएर पनि लाउनु मिल्यो, दामी देखिन्छ। बिहान बेलुकी लाउनु मिल्ला अहिले, तर बर्खा आउँदैछ, बर्खामा लाउनु मिल्यो
जस्तो अब ट्रेकिङहरू जाने सिजन पनि छ नि त, धेरैजना ट्रेकिङहरू पनि गइराख्नु भएको छ होइन, त्यसको लागि चाहिँ बेस्ट अप्सन हुने रहेछ।
हो, त्यस्तो त्यस्तो बेला त्यो पनि बेस्ट हुनसक्छ।
साइजेस चाहिँ के रहन्छ दाइ?
यसमा तपाईँले एक्सलदेखि ट्रिपल एक्सलसम्म पाउन सक्नुहुन्छ। यदि म साइज प्याटर्नमा गलत छु भन्यो भने तपाईँहरूले हामीलाई मेसेज गर्नु भने हामी पर्फेक्ट साइज चाहिँ तपाईँहरूलाई दिइहाल्छौँ। अहिले भिडियो बनाउँदा एकैचोटि सबैको भन्दाखेरि दिमाग मिक्स म्याक्स भए हुन्छ, कहिलेकाहीँ गलत बोलिँदो रहेछ कि।
प्राइस चाहिँ कति रहन्छ आजको दिनमा हाम्रो भ्युवरहरूलाई मिलाएर भन्नुपर्दा
तपाईँहरूलाई प्राइस पर्न जान्छ यो प्रिमियम ज्याकेटको 3200 रुपिस, 3200 रुपियाँ।
यसको?
तर यो 44500मा बेच्ने क्वालिटी चाहिँ सर ढुक्क हो क्या। मैले मल पाउनुपर्छ, यसले ठाउँ पाउनुपर्छ।
मैले छुँदैखेरि थाहा पाइसकेँ होइन, अलिकति हेभी वेट पनि छ नि त कपडाको होइन।
हजुर,
ल अर्को अप्सन हेरिदिउँ न त अब हामी।
3200 रुपिसमा मजाले ग्र्याब गर्न सक्नुहुन्छ है त। अब यसै गरी हामीसँग ओभर ज्याकेटहरू टक्क बाहिरबाट विन्डसिटर फेब्रिक त भयो भयो, भित्रबाट अलिकति हजुर डेनिम डिजाइन पनि रिफ्लेक्ट गर्नेमा आइसकेको छ।
ए अट्याचै हो यो?
साइजको कुरा गर्ने भने लार्जदेखि डबल एक्सलसम्म पाउनुहुन्छ होला सायद, गलत छु भने फेरि मिलाएर गरौँ।
भनेपछि धुलो पनि छेक्ने स्टाइलमा जिन्स पनि लाउँछु भन्दाखेरि बबाले देखिने रहेछ है।
जिन्स पनि मिल्यो हजुर, बबाले देखिने खालको ज्याकेटहरू यस्तो कट सेपमा पाउनुहुन्छ। पकेटहरू पनि म दामी खालको युज गरिएको छ। ब्याक लुक्सहरू एकदमै प्लेन सिम्पल डिजाइन पाउनुभयो। अनि सानो माथि रबराइज यस्तो खालको ब्रान्डिङ छ।
ए यसको कलर अप्सन हेरिदिउँ न चट्ट लाएर, यही मात्र हो।
यसमा फेरि एउटै colour, one and only colour. A sorry sir यार, दिइहाल्छु कि मैले दुईवटा कलर आउँछ। मैले फेरि खोल्दाखेरि हेर्नु नि एउटै एउटै छ, टेन्सन लिनु परेन।
फ्लोमा गइहाल्छ केटा हो, टेन्सन लिनु परेन होइन। के रहन्छ प्राइसको कुरा गर्नुपर्दा
यसको प्राइस चाहिँ तपाईँहरूलाई पर्न जान्छ 3500 रुपिस, यसको 3500 रुपियाँ पर्न जान्छ।
यसको?
तर क्वालिटी राम्रो छ जियोस्। यो गर्मीमा टक्क धुलो पनि छेक्ने।
बबालै लाग्यो मलाई। अनि यसको के रहन्छ साइजेसहरू साँच्ची?
हामीसँग यो चाहिँ क्यामो ज्याकेट भन्दा पनि फरक परेन, अलिकति टाइडाई खालको डिजाइनमा पाउन सक्नुहुन्छ। कलरहरू वास गरेर निकालिदिएको छ। केयर चाहिँ बब्बाल साइडको केयर गर्नुपर्छ तपाईँहरूले होइन। दुईवटा कलर वेमा पाउनुहुन्छ, रातो अझै बबाल छ, कालो पनि मिठो छ। प्राइस पर्न जान्छ तपाईँहरूलाई मात्र 3200 रुपिस,
यो दाइले हातले समाएको ठ्याक्कै 3200मा आयो होइन त?
यो दुईवटा कलर अप्सनमा 3200 रुपियाँमा ग्र्याब गर्न सक्नुहुन्छ। लगाउँदा दामी अति बबाल देखिन्छ। यो मैले पनि लगाइरहेको छु साथीहरू, राम्रो छ यो चिज चाहिँ। कलर चाहिँ अलिकति जोगाउनु पर्छ फेरि, किनभने वास गरेर निकालेको कलर हो कि, यस्तो फेब्रिक हुँदैन क्या तपाईँको, निकाल्ने हो यो कलर मिहिनेत गरेर।
सही हो।
अब एउटा यो छ फेरि अहिले हाइपमा हाम्रो, यसमा तपाईँले कलर अप्सनको कुरा गर्ने तिनवटा कलर अप्सन पाउनुहुन्छ, ब्ल्याक, ग्रे, त्यस पछाडि क्रिम है त। तिनवटा कलर अप्सन पाउन सक्नुहुन्छ। डिजाइनको कुरा गर्ने हो भने एकदम मिनिमल डिजाइन गरिएको छ, वर्क ज्याकेटसँग मिल्न जानको लागि
यो अलिकति कुन टेक्स्चरमा पर्न गयो यो फेरि?
लेदर।
लेदरै जस्तो फिल भयो हुन चाहिँ, तर
तर यस्तो हो, तपाईँहरूको कस्टमरहरूलाई कति क्वेसन हुन्छ नि त होइन, के खालको लेदर युज भएको छ के हो भन्ने। ओरिजिनल लेदर 100% होइन, रिटेल पसलहरूले लगभग लगभग तपाईँहरू ढुक्क हुनु। यो भेराइटी अफ लुगा बेच्नेहरूले चाहिँ ओरिजिनल लेदरमा हातै गर्दैन कि, हातै हाल्दैन। त्यही अनुसार केयर चाहिन्छ, आफ्नै हेरिदिने मान्छे चाहिन्छ होइन, त्यही खालको हुनु पऱ्यो सिस्टम। हामीहरू नर्मल्ली सिन्थेटिक, पियु के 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 भनिन्छ, त्यो चाइनामा पाइने नर्मल लेदर फिनिस प्रोडक्ट क्या हामी त अझ हेरेर हेर्दा माल दामी छ दामी छ, अनि त्यस पछाडि बल्ल त्यो प्रोडक्ट हामी इम्पोर्ट गर्ने हो होइन।
साइजेस के रहन्छ त यसको?
अब यो कुरा त भइहाल्यो, कति टिक्छ त भन्नु पऱ्यो नि तैँले भन्ने पनि होला, त्यो नै भनेको छैन।
सही हो, सही हो।
टिक्न कति टिक्छ भन्यो भने केयर गर्नुहुन्छ, ढुसी लाग्न दिनुहुन्न, दराजमा स्टोर गर्नु हुँदैन लामो समयसम्म, हावा खेल्न दिनुहुन्छ, यसरी झुन्डाउनुहुन्छ मात्र भने नि 2 वर्ष ढुक्क हुनु क्या सर, जानी सानी केही पनि हुँदैन क्या तपाईँको।
यस्तो।
मैले युज गर्दा गर्दै भइसक्यो 6-7 वर्ष बित्न आँटिसक्यो यही पसल लाइनमा लागेको तपाईँको यो लेदर युज गरिरहेको छु। कुनै कुनै मेरो गएको पनि छ, गएको खण्डमा एकचोटि लगाइन्छ मन पर्दैन, त्यसलाई थन्काएको थन्कै थन्काएको थन्कै दराजमा ढुसीले खान्छ, ओरिजिनल लेदर त खान्छ अरे। यो तपाईँको बिचरा कति नै पर्छ र 3500 रुपियाँ हो, त्यो पनि आज 3200 रुपियाँमै आयो। कलर अप्सनको कुरा गर्ने भने तिनवटा, एउटा क्रिम, एउटा ग्रे अनि एउटा ब्ल्याक। ब्ल्याक पनि छ अहिले हातमा छैन, छन चाहिँ छ है साथीहरू,
अब ल ठिक छ। अब यसो गरौँ दाइ, अब हाम्रो भिडियो धेरै नै लामो पनि भइसकेको छ होइन।
लामो भइसक्यो है।
अब हामी सरसरी ज्याकेटहरूको अप्सनहरू हेरिदिउँ होइन, त्यसको साइजेसहरू भनिदिउँ, कलर अप्सनहरू भनिदिउँ र प्राइस भनिदिउँ, अनि चट्ट मुभ अन हुौँ है त।
हजुर हजुर ल हुन्छ। यसै गरी हामीसँग अहिले फ्ल्यानल सर्टहरू पनि आएको छ समरको लागि टार्गेट गरेर। कलर अप्सनको कुरा गर्ने हो भने तिन तिनवटा कलर अप्सन पाउनु, चारवटा कलर अप्सन होला। प्राइसिङको कुरा गर्ने 2200 रुपिस पर्न जान्छ। अब बङ्गाली सर्ट होइन, चाइनिज हो, त्यही भएर अलिकति महँगो छ। भन्छ अरे 300 रुपियाँ पुऱ्याउनुलाई सर्टको यिनीहरूले
प्राइस त भनिहाल्नु भयो, साइज चाहिँ के छ?
भनौँ। एक्सलदेखि ट्रिपल एक्सल अथवा मिडियमदेखि डबल एक्सल, त्यो दुइटामा एउटा छ, ढुक मिडियमबाटै छ अरे है त, मिडियमबाटै छ। स्वाइँ स्वाइँ जाम है। अब एकदमै प्लेन खालको विन्डसिटर लगाउँछु, एउटा ड्याडी मम्मीलाई पनि गिफ्ट गर्नु थियो भन्नुहुन्छ भने यो विन्डसिटर तपाईँको लागि बवाल हुनसक्छ।
हुन्छ।
प्राइस अलिकति महँगो पर्छ, 2500 रुपिस, अथा महँगो पनि होइन।
ए
एकदमै सिम्पल खालको, हजुर सिम्पल खालको फेब्रिक युज गरिएको छ, तर गर्मीमा ठिक छ सर, तपाईँको लागि लगाउनको लागि टेन्सन छैन।
क्वालिटी चाहिँ के रहन्छ भन्ने हो कि मेन चाहिँ। ठिक छ।
यो यस्तो खालको फेब्रिक युज गरिएको छ, मजाको छ।
ए सिङ्गल लेयर कि डबल लेयर हुन्छ चाहिँ यो?
यो सिङ्गल लेयरै होला सर, डबल लेयर नेट युज गरिएको पनि हुन्छ, छ हामीसँग थुप्रो छ विन्डसिटर, म देखाइहाल्छु तपाईँलाई।
हो, ए सिङ्गल लेयर रहेछ।
यो चाहिँ सिङ्गल लेयरवाला भयो है त हजुर।
एकदम बेस्ट हो नि यो गर्मीको लागि त होइन। ल अर्को हेरिदिउँ।
त्यस पछाडि एउटा यो अस्ति पनि देखाए जस्तो लाग्यो, यो 2800 रुपिस, भित्रबाट यस्तो खालको नेट युज गरेको मजाले देख्न सक्नुहुन्छ। पछाडिपट्टि एडिडासको यस्तो एम्ब्रोइडरी गरेको छ, एकदमै डिमान्डमा वाइल्ड मगाइदिनु भएको छ, त्यही भएर देखाइहालेँ। त्यस पछाडि एउटा यो डेनिम ज्याकेट पनि, यसको प्राइस रेन्ज तपाईँलाई पर्न जान्छ 2800 रुपियाँ,
2800 भनिसक्नु भएको छ। साइजेस चाहिँ के छ दाइ साँच्ची?
मिडियमदेखि डबल एक्सलसम्म। यो रह्यो डेनिम ज्याकेट, दुईवटा कलर अप्सनमा पाउन सक्नुहुन्छ, एउटा छ अलिकति ब्ल्याक भिन्टेजबाट भने एउटा पाउनुहुन्छ तपाईँले,
किलर प्राइस राख्ने हिसाबले राख्नु पर्दैन नि यसलाई डेनिम ज्याकेटको
यो राखिदिउँ ल 3200 रुपिसमै पाउन सक्नुभयो यो पनि 3200 रुपियाँ।
यो आजको दिनमा।
हजुर मैले 3500 भनेको छु, पहिला चेक गर्नु होला।
ओहो।
3200 किन तलमाथि गर्नुहुन्छ भन्ने कुराहरू होला। साइज कट भयो भने हामीलाई राखेर फाइदा नै छैन क्या साथीहरू, साइज कट चाहिँ सामान राख्ने नै होइन। जस तपाईँहरूले लग्नुभयो भने पैसा घुमाएर अरू सामान इम्पोर्ट गर्न पायो के हो, धेरै कुराहरू हुन्छ तपाईँको होइन।
सही हो। अब अर्को बबाल निकाल्नु पर्दाखेरि चाहिँ के देखाउनुहुन्छ?
एउटा यो विन्डसिटर छ अहिले हाम्रोमा रिसेन्टली अपडेट भएको, पुरै रिफ्लेक्टिभ डिजाइन पाउन सक्नुहुन्छ, यो पुरै ग्लो गर्छ होइन।
सायद यो राति हिँड्दाखेरि यो सबै टलक्क टल्किने होला होइन?
हजुर यो लेखेको चाहिँ गर्दैन सर, यो वाला डिजाइन तपाईँको हातसम्म होइन, अगाडि यहाँ यो दुईवटा लाइन आउँछ।
ए यो साइडको।
बाइकहरूमा हिँड्दा एकदम सेफ हुन्छ, अथवा साइकलै चलाउँदा पनि सेफ भयो क्या, गाडीले तपाईँलाई बत्ती बालेर देख्यो भने त हान्दैन नि, देखेन भने रिक्स हुनसक्छ होइन।
सही हो।
अनि यतापट्टि तपाईँको यो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा यसरी चेनहरू पाउन सक्नुहुन्छ। टक्क राइड गर्दाखेरि हावा छिरोस् न सर, यो गर्मीमा होइन, हावा छिरोस् मजाले, कम्फोर्टेबल फिल होस्।
यो चाहिँ स्टाइल हो कि के हो? ओ यार सही हो।
कलर अप्सनको कुरा गर्ने हो भने तपाईँहरूको लागि एउटा दुईवटा भएर भएन, तिनवटासम्म लिएर आइसकेको छौँ। एउटा पर्पल कलर अप्सनमा छ, यो पनि एक्स्ट्रा कलर भयो, एउटा ब्ल्याक र एउटा ग्रिनमा, तिनवटा कलर अप्सनमा पाउन सक्नुहुन्छ। फेरि यस्तो बवाल छ ज्याकेट, 3200 3500 त भन्छ होला भन्ने हुनुहुन्छ भने टेन्सन नलिनु, मात्र आजको दिनमा 2500 रुपियाँमै पाउन सक्नुहुन्छ।
2500मा ओहो,
हजुर सर, आफूलाई सस्तो परेको सामान तपाईँहरूलाई पनि सस्तो पर्छ, ढुक्क हुनुहोस्। यस मार्केटभन्दा प्राइस चाहिँ बेस्ट नै हुन्छ तामा फेसन वेयरमा।
प्राइस एकदम बेस्टै रहेछ होइन।
हजुर हामी हजुर हेरिदिउँ है त।
अर्को अप्सन हेरिदिउँ न त त्यो एकचोटि।
अब एउटा यो छ अहिले हामीसँग चलिरहेको सानो नाइकीको ब्रान्डिङ गरेको पाउन सक्नुहुन्छ। कलर
यो खासमा यो जान्छै जाँदैन, यो स्टिकर हो कि के हो?
यसको तपाईँलाई झुटो नबोली भने मैले कथा भनिदिइहालेँ सर होइन।
अह
यो जति पनि यो ब्रान्डिङ छ नि विन्डसिटरमा चाहिँ, यो चाइनाबाट आउँदाखेरि ब्रान्डिङ बिना आउँछ तपाईँको।
अह ए
ट्याक्समा कस्टममा अलिकति बढी पर्छ, कस्टिङ बढी आउँछ भनेर मान्छेहरूले प्लेन खालको डिजाइन मगायो, यही खालको डिजाइन यसरी देख्नुभएको टक्क नेपालमा ल्याएर स्टिकर नाइकी एडिडास जे पनि हानिरहेको हुन्छ।
ए
उताबाट नाइकी आउने चान्सेस त गाह्रो छ सर अहिले त, महँगो धेरै महँगो पर्छ कि सर त्यसरी सामानहरू।
सही।
फ्याब्रिक एउटै हो, मेन भनेको फ्याब्रिक हो, आफूलाई लाउँदा कतिको कम्फर्ट हुन्छ कतिको ड्युरेबल हुन्छ भन्ने कुरा।
भित्र के छ, नेट हुन्छ कि के हुन्छ यसको?
यसको पनि नेट छ सर। प्राइसको कुरा गर्ने भने आजको दिनमा तपाईँहरूले पाउन सक्नुहुन्छ मात्र 2500 रुपियाँमा है। एउटा यो कलर वेमा छ, तर बजारभरि यही चलेको छ अहिले, सबले मन पराइदिने रुचाइदिने यही छ।
ठिक छ।
त्यो अघि एउटा एडिडासको देखाएँ नि, यो चाहिँ ब्रान्डिङ गरेरै आएको हो फेरि ग्रिन कलरमा सिलाइ छ नि त, सिलाइ त यहाँ ल्याएर रेडी कुरामा सिलाइ हान्न मिल्दैन क्या सर, स्टिकर मात्र टाल्न मिल्ने हो।
ए
अनि एउटा यो कलर हो, यो पनि तपाईँहरूले आजको दिनमा मात्र 2500 रुपियाँमा ग्र्याब गर्न सक्नुहुन्छ।
बवाल लाग्यो मलाई। 2500?
हजुर 2500 रुपिसमा यो तिनवटा कलर अप्सन देखाएँ, एउटै सामान हो सर। अब 2500 रुपियाँमा तलमाथिको सेट चाहियो भने त्यो पनि मजाले अभाइलेबल छ। नाइकी भिन्टेज सेट हामीले पहिल्यैदेखि बेचिरहेको, गर्मीमा पनि बिक्छ, दुइटैमा यसरी डबल लेयर पाउनुहुन्छ, जाली युज गरिएको छ। तलको ट्र्याक यस्तो हुन्छ भने
नेटको क्वालिटी नै अलिक डिफ्रेन्ट छ कि यसको चाहिँ होइन?
हजुर हजुर तलको जगर्स यस्तो छ भने ज्याकेट यस्तो छ, दुईवटा फरक फरक कलर देखाएँ तर तपाईँहरूलाई आइडिया हुन्छ नि त, रफ आइडिया। 2500 रुपिसमा तलमाथिको सेट पाउन सक्नुहुन्छ है त।
सही हो।
त्यस पछाडि अब हामीसँग भनेको तपाईँहरूले पाइलट ज्याकेटहरू पाउन सक्नुहुन्छ। यसको प्राइस पर्न जान्छ तपाईँहरूलाई 3500 रुपिस होइन। कलर अप्सन ब्ल्याक र
यो पाइलट ज्याकेट लगाएर प्लेन उडाउने कि साइकल चलाउने?
अब यसै गरी अब हामीसँग छ अर्को ज्याकेट भनेको आर्टेरिक्सहरूको अलिकति कलर वेहरूमा बाँकी छ, यस्तो यस्तो एक्स्ट्रा कलरहरू पाउन सक्नुहुन्छ तपाईँहरूले। प्राइस रेन्जको कुरा गर्ने हो भने यो तपाईँहरूलाई 2800 रुपिस पर्न जान्छ। कलर अप्सन 3-4वटा पाउन सक्नुहुन्छ है त सर। एउटा यो भयो, एउटा ब्ल्याक भयो, अनि एउटा तपाईँले ग्रिन अथवा ग्रे कलर। ए ल हेर्नुहोस्, यसमा ब्रान्डिङ छैन नि, त्यो चिजलाई ट्याक्क हान्ने हो कि सर, प्रिन्ट गराएर यसरी हान्यो, त्यसको अगाडि कस्टिङ कम आउँछ।
ए त्यो फेब्रिक चाहिँ कस्तो बवाल है।
फ्याब्रिक त्यही युज गर्यो। यो पनि सिङ्गल लेयरवाला, खासमा वाटरप्रुफवाला फ्याब्रिक हो यो हुन चाहिँ, तर हाम्रोमा चाहिँ अब टेपिङ गरिएन कि, यो जुन यहाँ पनि टेप लगाइदिएको भए 100% वाटरप्रुफ भनेर बेच्न मिल्थ्यो, जिपरहरूबाट पनि पानी पस्दैन कि त्यसो भयो भने।
ए
तपाईँहरूले अब लेडिजको पनि सामान पाउँछ, जुत्ताहरू पाउँछ, वाइल्ड भेराइटी त पाइहाल्नुभयो जुत्तामा लुगामा, नुनदेखि सुनसम्म, त्यति मात्र बुझ्नु न, सब थोक सर्वसाधारण सबै चिज पाउँछ। ढुक्क भएर आउनु होला, कल गरेर आउनु होला, दुःख नपाउनु होला। यत्रो लामो समयसम्म बसिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। दाइलाई पनि फलो गरिदिनु, माया देखाइदिनु पऱ्यो, हाम्रो इन्स्टाग्राममा पनि फलो गरिदिनु, टिकटकमा डेली कन्टेन्ट चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने हामीलाई त्यहाँ पनि फलो गर्न सक्नुहुन्छ। दामी छ, माया सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल दाइलाई पनि धेरै धेरै धन्यवाद छ हाम्रो भ्युवरहरूलाई एकदमै अफर प्राइस राम्रो क्वालिटीहरूको सामानहरू ल्याइदिनु भएकोमा है त।
हजुर हस्, धेरै धेरै हस् हजुर हस्, धेरै धेरै धन्यवाद।